हेलो एभ्रिवान, यदि तपाईँ जापानमा अथवा नेपालभन्दा बाहिर India, Saudi Arab, Malaysia, Qatar, Dubai, Australia, America, Canada लगायतका युरोपका विभिन्न देशहरू साथै अन्य देशहरू कोरिया भयो होइन, त्यतिमा हुनुहुन्छ र तपाईँले यदि फेसबुकलाई चाहिँ मोनिटाइज गराउनु भएको छैन भने चाहिँ आज म तपाईँलाई कसरी मोनिटाइज गराउने भन्ने कुरा चाहिँ यो भिडियोमा सिकाइदिन्छु। योभन्दा अघिल्लो भिडियोमा मैले कसले मोनिटाइज गराउनु भएको छैन, छैन भनेदेखि छैन भनेर लेख्नुहोस् भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा धेरैजना साथीहरूको चाहिँ कमेन्ट आएको कारणले गर्दा आज मैले चाहिँ उहाँहरूको लागि यो भिडियो बनाउन गइरहेको छु। त्यही भएर कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नु भएन भने चाहिँ तपाईँले केही कुराहरू चाहिँ बुझ्नुहुन्न, फेरि बुझ्नु भएन भनेदेखि चाहिँ ओहो यसले गलत कुराहरू भन्यो, यसले हावा कुरा गर्यो भनेर चाहिँ मलाई नभन्नु होला। तपाईँलाई म प्रुफसहित देखाइदिन्छु मैले यो महिनामा कति कमाएको थिएँ भन्ने कुरा। त्यही भएर यदि तपाईँ नेपालभन्दा बाहिर बसेर फेसबुक चलाउँदै हुनुहुन्छ, टिकटक चलाउँदै हुनुहुन्छ अथवा अरू नै कुनै युट्युबहरू चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पनि मोनिटाइज गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो फेसबुकलाई मोनिटाइज गराउन सक्नुहुन्छ। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
यदि कसैले मलाई चाहिँ तैँले चाहिँ कति कमाइस् यो महिनामा र अनि खुब अरूलाई सिकाउने भएको भनेर कसैले भनिहाल्नुहुन्छ भने चाहिँ ठिक छ, उहाँहरूको लागि म यो देखाइदिन चाहन्छु। जस्तै यहाँ मेरो प्रोफेसनल ड्यासबोर्डमा जान्छु म, त्यस पछाडि म यहाँ तलपट्टि रहेको मोनिटाइजेसन भन्ने अप्सनमा जान्छु र मोनिटाइजेसन अप्सनमा जाने भयो भने चाहिँ तपाईँले आफै देख्न सक्नुहुन्छ 433.52 डलर। यो भनेको मैले रिल्सबाट मात्रै कमाएको, मेरो इन स्ट्रिम एड अझै पनि रिभ्यूमै छ। यदि यो इन स्ट्रिम एड पनि एप्रुभ भएर आउने हो भने अझै मैले महिनामा बढी कमाउन सक्छु। अब 433.52 डलर भनेको कति रहेछ भनेर एकचोटि हिसाब गरौँ न। 433.52 इन्टु अहिलेको नेपालको हिसाबमा 133 रुपियाँ जति हुन जान्छ भनेको 57,658 भनेको झन्डै झन्डै एउटा ब्याङ्कमा काम गर्ने म्यानेजरको भन्दा त बढी त एउटा फेसबुकबाट नै आउँदो रहेछ।
तपाईँले आफ्नो फेसबुकलाई चाहिँ मोनिटाइज गराउनको लागि भनौँ न फेसबुक आइडीलाई मोनिटाइज गराउनको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले त्यसलाई प्रोफेसनल मोडमा चेन्ज गरेको हुनुपर्छ। अब प्रोफेसनल मोडमा चेन्ज चाहिँ कसरी गर्ने भनेर तपाईँलाई थाहा छैन भने चाहिँ यहाँ तपाईँलाई म स्क्रिनमा देखाइदिन्छु।
अब धेरैजनालाई लाग्न सक्छ यो प्रोफेसनल ड्यासबोर्डमा चाहिँ कसरी चेन्ज गर्ने। यदि तपाईँले आफ्नो फेसबुकको यो नाममा माथि रहेको क्लिपमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यो ठाउँमा आउनुहुन्छ र तपाईँले यो दाहिनेतिर रहेको यो तिनवटा डट, यहाँनिर मेरो सी ड्यासबोर्डभन्दा दाहिनेतिर रहेको यो थ्री डट छ, त्यसमा क्लिक गर्नुभयो। यदि तपाईँको पनि त्यस्तोमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर तलपट्टि हेर्नुभयो भने चाहिँ यो टर्न अफ प्रोफेसनल भनेर मेरोमा चाहिँ छ, तपाईँकोमा चाहिँ टर्न अन प्रोफेसनल मोड भनेर आइरहेको हुन्छ। त्यो तपाईँले चाहिँ त्यो टर्न अन प्रोफेसनल मोड भनेर चाहिँ त्यहाँ नेक्स्ट नेक्स्ट गर्दै गर्दै जानुभयो भने चाहिँ तपाईँको पनि डिजिटल क्रिएटरमा तपाईँको प्रोफाइल चाहिँ चेन्ज हुन्छ। त्यति गरेर तपाईँले एकचोटि यो फेसबुकलाई चाहिँ एकचोटि बन्द गराउनुहोस् होइन, एकचोटि तपाईँले चाहिँ अब पुरै यसलाई चाहिँ क्लोज गरेर यसरी बन्द गराइदिनुहोस्। त्यस पछाडि तपाईँले फेरि फेसबुक खोल्नुभयो भने चाहिँ तपाईँको यो ठाउँमा आउनुभयो भने चाहिँ यसरी प्रोफेसनल मोड भनेर यो देखिरहेको हुन्छ। अनि त्यस पछाडि तपाईँले हेर्दै हेर्दै तल आउनुभयो भने चाहिँ यहाँ मोनिटाइजेसन भन्ने अप्सनहरू देखिन्छ।
अब यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो फेसबुकलाई चाहिँ प्रोफेसनल मोडमा चेन्ज गर्न सिक्नुभयो। यदि तपाईँले प्रोफेसनल मोडमा चेन्ज गरेर तपाईँले मोनिटाइजेसन भन्ने अप्सनमा जाँदाखेरि त्यहाँनिर सेटअप भन्ने अप्सन देख्नुभयो भने त्यसलाई चाहिँ सेटअप नगर्नु होला, यो कमेन्ट गर्नु होला मेरोमा सेटअप आएको छ, अब सेटअप कसरी गर्ने भनेर। त्यस पछाडि म तपाईँलाई सेटअप गर्ने प्रक्रियाहरू पनि बताइदिन्छु। छैन भनेदेखि क्राइटेरियाहरू कसरी कम्प्लिट गर्ने भन्ने कुराहरू पनि सिकाइदिन्छु। तपाईँले मोनिटाइजेसन भन्ने अप्सनमा जानुभयो भने चाहिँ इन स्ट्रिम एड भन्ने अप्सनमा गएर हेर्नुभयो भने त्यहाँनिर पाँचवटा क्राइटेरियाहरू देखाइरहेको हुन्छ। त्यो पाँचवटा क्राइटेरियाहरूमध्ये तपाईँको कुन कुनमा टिक लागेको छ त्यो पनि विचार गर्नुहोला। त्यस पछाडि म तपाईँलाई त्यसको पनि क्राइटेरिया पुरा गर्ने र सेटअप गरेर पैसा कसरी कमाउने भन्ने कुरा पनि अर्को भिडियो बनाइदिन्छु। यो भिडियोमा तपाईँले सिक्नुभएको कुराहरूमा चाहिँ प्रोफेसनल मोडमा कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्नुभयो। अब अर्कोपल्टमा चाहिँ सेटअप कसरी गर्ने भन्ने कुराहरू सिक्नुहुन्छ। जसको सेटअप आएको छ मेरोमा सेटअप आएको छ भनेर कमेन्ट गर्नु होला है त।